हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा। आज हामी म्याक्रो इकोनोमिक्सको इक्जाम ओरिएन्टेड भएर च्याप्टरहरूलाई छलफल गर्नका लागि उपस्थित भइसकेका छौँ है। हामी कुन च्याप्टर परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण छ अनि कुन च्याप्टर कम महत्त्वपूर्ण छ, अथवा हामीले छोटो समयमा म्याक्रो इकोनोमिक्सको तयारी गर्दैछौँ, इक्जाम आउन लागिसक्यो है, अब इक्जामका लागि धेरै दिन पनि हामीसँग रहेन, लगभग लगभग 15 दिनको समय छ। त्यसो हुँदा यो 15 दिन मात्रै मैले हेर्न पाएँ भने पनि, अथवा यो 15 दिनको मात्रै समय राखेर म पढ्दैछु भने पनि मैले कसरी राम्रो मार्क्स ल्याउन सक्छु अनि कुन कुन च्याप्टर मैले हेर्नुपर्ने भन्ने सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ। र सँगसँगै आज हामी विगतमा सोधिएका, विगतको 5 वर्षमा सोधिएका प्रश्नहरू कुन च्याप्टरबाट कति मार्क्सको प्रश्न फसे त्यसबाट पनि हामी त्यो एक किसिमको ट्रेन्ड एनालाइसिस गरेर, त्यो च्याप्टरको मार्क्स एनालाइसिस गरेर हामी एउटा प्रेडिक्सन्स गर्न अथवा हामीले एउटा डिसिजन लिनको लागि सजिलो हुने वातावरण हामी आजको क्लासबाट सिर्जना गर्नेछौँ साथी हो है। ल त्यसो हो भने साथी हामीले पहिलो च्याप्टर हामीले रहेको छ इन्ट्रोडक्सन टु म्याक्रो इकोनोमिक्स भनेर। जम्मा यहाँ इकोनोमिक्सका सन्दर्भमा चर्चा गर्नुपर्दा यहाँ 10वटा च्याप्टर छन् साथी हो है। अब 10वटा मध्ये यो चाहिँ हातको 5 औँला जस्तो सबै औँला बराबर छैनन् है। कामै गर्नु पर्यो भने पनि कुनैले धेर काम गर्नुपर्छ, कुनैले थोर काम गर्नुपर्छ। जस्तै लेख्ने काम गर्दाखेरि यो दुईटा औँलाले लेख्नु पर्ला, तर कान्छी औँलाको काम त लेख्नेमा पर्दैन, यसको काम अर्कैतिर पर्ला, समाउनेमा हल्का साथ दिने पर्ला है। त्यसो हुँदाखेरि त्यो भने जस्तै गरी चाहिँ हाम्रो सबै च्याप्टरहरू उत्तिकै महत्त्वका छैनन्, सबै च्याप्टरहरूबाट उति नै मार्क्स हामीलाई सोध्दैन। त्यसो हुँदाखेरि ती 10वटा च्याप्टरलाई हामी एनालाइसिस आजको क्लासमा हामी गर्नेछौँ। अब जुनै पनि च्याप्टर होस्, जुनै पनि टपिक होस्, जुनै पनि सब्जेक्ट होस्, पहिलो भनेको हाम्रो इन्ट्रोडक्सन्स हुने हो। हाम्रो यहाँ पनि त्यही छ, इन्ट्रोडक्सन्स टु म्याक्रो इकोनोमिक्स है। अब इन्ट्रोडक्सन्स टु म्याक्रो इकोनोमिक्स भनिरहँदा हामीलाई यसबाट अब यो 6 टिचिङ आवरको छोटो च्याप्टर छ साथी, त्यस्तो धेरै लामो ठुलो च्याप्टर पनि छैन। 6 टिचिङ लर्निङ our दिएको छ हामीलाई, 6 घन्टा पढे पढाइ पुग्ने भन्ने कुरा हो। त्यसो हुँदाखेरि अब यो च्याप्टर एकदम सानो च्याप्टर हो, तर इन्ट्रोडक्सन्सको पार्ट भएकोले गर्दाखेरि हरेक एउटा न एउटा प्रश्न यहाँबाट फसेकै हुन्छ। जस्तै म्याक्रो इकोनोमिक्सको फिचर सोध्नु पर्यो है, म्याक्रो इकोनोमिक्सको स्कोप सोध्नु पर्यो, म्याक्रो इकोनोमिक्सको भनेकै के हो भनेर सोध्नु पर्यो भने त त्यो म्याक्रो इकोनोमिक्सको जेन्युन कुरा त यही च्याप्टरबाट पर्ने भयो नि, होइन र? त्यसो हुँदाखेरि यो इन्ट्रोडक्सन्सको च्याप्टर जुनसुकै चाहिँ हाम्रो कोर्समा जुनसुकै सब्जेक्टमा पनि महत्त्वपूर्ण नै हुन्छ। त्यसो हुँदा यो च्याप्टरबाट हामीलाई 2 मार्क्सको अनिवार्य रूपमा प्रश्न आउँछ साथी हो है, 2 मार्क्सको प्रश्न आउँछ र यसबाट 10 मार्क्सको डिस्क्रिप्टिभ टाइप पनि आउँछ, यसबाट आउन सक्छ है। 15 को आउँदैन किनभने छोटो च्याप्टर छ। अब हामीले यसो हेर्दाखेरि प्रायोरिटाइज कसरी गर्ने भन्दाखेरि यो पछाडिको नम्बर हेरेर पनि कुन च्याप्टर बढी महत्त्वपूर्ण, कुनलाई फोकस गर्नुपर्ने, कुनबाट धेर प्रश्न फस्ने, कुनबाट थोर प्रश्न फस्ने भन्ने त हामी एनालाइसिस एक तरिकाले गर्न सकिहाल्छौँ है। त्यसो यो 6 घन्टे मात्रै च्याप्टर भएकोले गर्दाखेरि 15 मार्क्सको आउँदैन साथी हो। 2 मार्क्सको प्रश्न एउटा दुईटा तिनटैसम्म पनि फस्न सक्छ यसबाट, त्यो खालको च्याप्टर हो है। त्यसो हुँदाखेरि यो च्याप्टरबाट तपाईँले मेनली 2 मार्क्सको लागि चाहिँ तयारी गर्नु होला। अनि 10 मार्क्सको पनि यसबाट बेला बेला आउने भएको कारणले गर्दा जस्तै फिचर्सको कुरो भयो, स्कोपको कुरो भयो है, त्यो प्रकृतिका प्रश्नहरू यसबाट तपाईँले हेर्नुहोला है। यो त्यसकै लागि छ, यहाँ त्यही लेखिएको पनि छ, यो च्याप्टर 2 मार्क्सको संक्षिप्त प्रश्न आउनका लागि यो महत्त्वपूर्ण छ है। अनि परीक्षामा आउने 10 मार्क्सको प्रश्न पनि यसै च्याप्टरबाट फस्ने गरेको पाइन्छ है। समग्रमा यो च्याप्टर 12, अब बेला मौका नफस्न पनि सक्छ, तर 12 मार्क्सको एउटा चाहिँ सर्ट क्वेसन्स र एउटा 10 मार्क्सको क्वेसन्स गरेर 12 मार्क्सको चाहिँ हामी एक तरिकाले एक्सपेक्ट गर्न सक्छौँ है। तर कोही बेला कस्तो पनि हुन्छ भने 10 को नसोधिकन 2 + 2 दुईटा प्रश्न पनि सोध्छ, कोही बेला तिनटै प्रश्न पनि सोधेको पाइन्छ। यो ट्रेन्ड चाहिँ यसमा देखिन्छ। त्यसो हुँदाखेरि तपाईहरु तयारी गर्ने साथीहरूले इन्ट्रोडक्सन्स पनि हो, पहिलो कुरो पनि हो, कुरो पनि बुझिन्छ, सजिलो पनि छ। यो च्याप्टर तयारी गर्नु होला, तपाईको यो च्याप्टरको तयारी खेर जाँदैन है, त्यो कुरा बुझ्नु होला। दोस्रोमा छ हाम्रो च्याप्टर 2 जुन नेसनल इन्कम अकाउन्टिङ भन्ने छ। यो national income accounting teaching our 20 रहेको छ। यो तपाईहरुले इकोनोमिक्सलाई मजाले गर्ने हो, पास हुने गरी गर्ने हो र रिस्कलेस तरिकाले चाहिँ, मतलब रिस्क नलिकन इक्जाम हलमा जाने हो भने यो च्याप्टर कुनै पनि हालतमा छोड्न मिल्दैन साथी हो। यो च्याप्टर एनी how तपाईले हेरेको हुनुपर्छ, किनभने यो च्याप्टर थ्योरिटिकलको लागि पनि महत्त्वपूर्ण छ, तर थ्योरिटिकल भन्दा पनि न्युमेरिकल चाहिँ बढी महत्त्वपूर्ण छ क्या साथी हो है। यसबाट है त न्युमेरिकल अलि ज्यादा महत्त्वपूर्ण छ, किनभने हामीलाई न्युमेरिकल प्रश्न सोध्छ, न्युमेरिकल प्रश्न भएका त्यस्तो धेरै च्याप्टर छैनन् है। पछाडिका चाहिँ 4-5 वटै च्याप्टरहरू थ्योरी बेसमा मात्रै हुन्। त्यसो अब फर्स्ट च्याप्टर पनि न्युमेरिकल छैन, त्यसो हुँदा बिचको दुईटा तिनटा च्याप्टर मात्रै हामीलाई न्युमेरिकल सोध्ने हो। त्यसो हुँदा यो न्युमेरिकल प्रश्न सोध्नको लागि यो च्याप्टर एकदमै महत्त्वपूर्ण छ। त्यसो हुँदा यसबाट न्युमेरिकल प्रश्नहरू प्राय फस्छन्। अब न्युमेरिकल भन्दा थ्योरी फस्छ कि फस्दैन? थ्योरी पनि आउँछ साथी हो, किनभने 20 टिचिङ our भनेको यो ठुलो चाहिँ भार बोकेको छ यसले है, धेरै कन्टेन्ट समेटेको छ र त 20 घण्टा पढ्नुपर्छ भनिएको हो त हैन। त्यसो हुँदाखेरि 20 घण्टा पढाइ हुन्छ भने, पढ्नुपर्छ भने यसमा केही न केही महत्त्वपूर्ण कुराहरू छन्। त्यसो हुँदाखेरि यसबाट हामीलाई अच्छा खासा मार्क्स चाहिँ फस्छ है। त्यसो हुँदा यो च्याप्टर अनिवार्य रूपेण तपाईले तयारी गर्नै पर्छ। यो च्याप्टरलाई कुनै पनि हालतमा स्किप गर्न पाइँदैन साथी हो है। अब हेर्नु त, यो भनेको चाहिँ तपाईलाई के छ भन्दा यो सेकेन्ड ठुलो हो हाम्रो चाहिँ किन्सियन थ्योरी मेन छ, त्यो 30 घण्टाको छ चौथो च्याप्टर। त्यो त अति नै महत्त्व, त मुटु भइहाल्यो है। त्यो छोड्यो भने त कोही कोही बेला त पास हुने धौधौ पर्ने स्थिति आउँछ, त्यो यसको बारेमा एकछिनमा चर्चा गरौँला। दोस्रो ठुलो भनेको यो छ। अब यसबाट हामीलाई 2 मार्क्समा पनि सोध्छन् साथी हो, 10 मार्क्समा पनि सोध्छन्, 15 मार्क्समा पनि सोध्छन्। कोही बेला त यो तिनैवटा प्रश्न एकै ठाउँबाट फसेको पनि स्थिति देखिन्छ है। अब 2 मार्क्सको लागि कस्तो भन्दा 2 मार्क्सका लागि तपाईले थ्योरी चाहिँ प्र्याक्टिस गरेर जानु हैन, थ्योरी अन्तर्गत हेरेर जानु। 2 मार्क्समा खासै त्यस्तो न्युमेरिकल हुँदैन, किनभने यहाँनिर चाहिँ अलि ठुल्ठुला प्रश्न, लामा लामा प्रश्न हुन्छन्। त्यसो हुँदाखेरि 2 मार्क्सको लागि थ्योरी है। यसबाट अब थ्योरी कसरी पढ्ने 2 मार्क्सको लागि भन्दा तपाईले सर्ट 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 टक्क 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 ठ्याक ठ्याक एन्सर दिन सक्ने गरी पढ्ने क्या, त्यो विस्तृत रूपमा बुझ्नु पर्दैन, सबै बुझ्नु पर्दैन। 2 मार्क्सको लागि तयारी गर्दा टक्क जे भन्या हो त्यो हाम्रो चाहिँ बोलीचालीको भाषामा त्यो गाली गर्दाखेरि जस्तै कसैले केही प्रश्न सोध्यो अनि ठ्याक्कै तुरुन्तै फर्काउने कसैको बानी हुन्छ नि, त्यसलाई ओठे जवाफ भन्ने शब्द प्रयोग हुन्छ हाम्रोतिर चाहिँ, तपाईहरुतिर के प्रयोग हुन्छ है। त्यो ओठे जवाफ लाउँदाखेरि जस्तो तरिकाले ठ्याक्क ठ्याक्क प्रश्नको उत्तर तुरुन्तै दिइन्छ नि, हो यही प्रकृतिको एन्सर चाहिँ हामीलाई चाहियो क्या 2 मार्क्सको लागि। त्यो ठुलो बेली विस्तार चाहिएन, जम्मा 1 देखि 2 लाइन भए भइहाल्यो, धेरैमा धेरै ल चाहिँ 3 देखि 4 लाइन म्याक्सिमम, धेरै लेख्नुभयो भने त्यति लेख्ने हो, टक्क लेख्ने हो हामीले। त्यसो हुँदाखेरि साथी हो यो त्यो प्रकृतिले तपाईले सबै टपिकको बारेमा नलेज हुनु पर्यो क्या है। यो टपिक भनेको के, यो टपिक जिडिपी के, जिएनपी के हैन, यो तरिकाले चाहिँ सबै टपिकको बारेमा, जिडिपी डिफ्ल्याटर भनेको के हैन, सबैको बारेमा नलेज चाहिँ हुनु पर्यो। त्यो 2 मार्क्सको तयारी हो है। ठिक छ। अब 2 मार्क्सको तयारी भइसकेपछि अब हामीले वर्णात्मक रूपमा अथवा डिस्क्रिप्टिभ टाइपमा के हुन्छ, 10 मार्क्समा न्युमेरिकल मोस्ट इम्पोर्टेन्ट हुन्छ है। यहाँबाट न्युमेरिकल प्रश्न 10 मार्क्समा फिक्स जस्तो, फिक्स है, फिक्स गरे जस्तो यसबाट गर्नु तपाईले 10 मार्क्सको प्रश्न गर्नु। हामीले धेरैवटा प्रश्न यसबाट गरेका छौँ है, ती प्रश्नहरू फिक्स जस्तो हो, प्राय सोधिराखेकै हुन्छ है। त्यसो हुँदाखेरि 10 मार्क्सको लागि तपाईले न्युमेरिकल हेर्नु होला है त। अब यसबाट फेरि 15 मार्क्सको एनालाइटिकल नआउने भन्ने होइन है, न्युमेरिकलबाट पनि एनालाइटिकल आउँछ है, अनि थ्योरीबाट पनि एनालाइटिकल आउँछ। त्यसो हुँदाखेरि यो च्याप्टर तपाईले समग्रमा थ्योरिटिकल प्लस न्युमेरिकल दुवैलाई कम्बो गरेर पढ्नुभयो भने यसबाट तपाईको धेरै मार्क्स कभर हुनेवाला छ। यसबाट कम्तीमा पनि तपाईको चाहिँ है एउटा यो आयो अनि दुईवटै डबल डबल आउन पनि सक्छ है। यो जुन 2 मार्क्स गोटाको हाम्रो चाहिँ सर्ट एन्सर क्वेसन छ नि, यो 2 वा 2 भन्दा बढी पनि आउन सक्छ यो च्याप्टरबाट। त्यसो हुँदाखेरि यो च्याप्टरबाट कम्तीमा पनि कम्तीमा 12 मार्क्स त आइ नै हाल्छ। एउटा डिस्क्रिप्टिभबाट आउन पर्यो, एउटा 2 मार्क्सको आउन पर्यो। बढीमा त साथी हो यसबाट निकै नै प्रश्न फस्न सक्छ है। जस्तै 15 मार्क्स र तपाईँको यता चाहिँ दुईटा प्रश्न फस्यो भने 19 को फस्यो है। एउटा 15 को आइदियो, अर्को 2 मार्क्स 2 मार्क्स दुईटा फस्दियो भने 19 को आइदियो है। एउटा 15 र अर्को 10 फस्यो भने त 25 को आइदियो है। यस्तो तरिकाले चाहिँ यसको मार्क्स चाहिँ देखिन्छ। त्यसो हुँदाखेरि यो च्याप्टर अनिवार्य हो, महत्त्वपूर्ण हो, एन केन प्रकारेण पढ्नै पर्ने च्याप्टर हो, यो तपाईँहरूले बुझ्नुहोला। अब अर्को छ 3 च्याप्टर। यो च्याप्टर पनि एकदमै छोटो च्याप्टर हो साथी हो, 6 टिचिङ आवरको च्याप्टर छ, क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट। अब यो चाहिँ च्याप्टर अलिकति रिस्की रिस्की च्याप्टर छ है। अब कुन आधारमा रिस्की भन्यो भने ज्यादा फ्लक्चुएट हुन्छ मार्क्स है। कोही बेला सोध्दै नसोध्ने, कोही बेला बुवाङ्गै 15 मार्क्सको सोधिदिने, कुनै बेला 2 मार्क्सको मात्रै सोध्ने, कुनै बेला 15 मार्क्स र 2 मार्क्सकै सोधिदिने हो। यो प्रकृति हुन्छ है, यो प्रकृति। त्यसो हुँदाखेरि तपाईँले मजाले पढेर जानुभयो, अरू छोडेर यो पढ्नुभयो, 2 मार्क्सको आयो भने त फस्यो नि, होइन र? त्यसो हुँदाखेरि यो च्याप्टर रिस्की च्याप्टर हो अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि है। यसमा चाहिँ कन्टिन्युटी देखिँदैन है, यसमा एक किसिमको कन्सिस्टेन्सी देखिँदैन मार्क्समा। जस्तै यो अगाडिको च्याप्टर फेरि कन्सिस्टेन्सी हो, त्यसबाट 10 मार्क्सको आउँछै आउँछ, 10 र दुईटा 2 आउँछ कि त 15 आउँछ, आउन चाहिँ आउँछ है, त्यसबाट सोध्छै सोध्छ। तर यसबाट 2 को मात्रै फस्न पनि सक्छ है, 2 मात्रै सीमित गर्न पनि सक्छ, कोही बेला एनालाइटिकल सोध्न पनि सक्छ, फ्लेक्सिबल छ यो प्रश्न। त्यसो हुँदाखेरि यो प्रश्न चाहिँ तपाईँले अरू च्याप्टर छोडेर यो च्याप्टर पढ्नका लागि चाहिँ रिस्की छ। यो अरू छोडेर यो चाहिँ नपढ्नु कि अरू पढेर यो पढ्नु है, यही मात्रै पढ्नको लागि चाहिँ रिस्की छ साथी हो। एक त छोटो च्याप्टर छ है, हुन त हामीले रिस्क फ्री भएर इक्जाम लेख्नको जानको लागि त सबै कोर्स सबै सिलेबस कभर गर्नुपर्छ है। तर मेरो थोरै समय छ, कसरी पढ्ने सर भन्ने हो भने तपाईँले अरू च्याप्टर छोडेर यो च्याप्टर 3 लाई चाहिँ नलिनु। यो फ्लक्चुएसन्सकै कारणले गर्दा यो रिस्की छ। त्यसो हुँदा यसलाई अहिलेको लागि चाहिँ लेस प्रायोरिटाइज गर्दाखेरि हुने गरेको च्याप्टर छ है, लेस प्रायोरिटाइज गर्दाखेरि हुने गरेको च्याप्टर छ हो त। त्यसो हुँदाखेरि अब हामी च्याप्टर 3 लाई त एनालाइसिस गरिहाल्यौँ, च्याप्टर 4 लाई एनालाइसिस गऱ्यौँ। च्याप्टर 4 भनेको किन्सियन म्याक्रो इकोनोमिक्स हो। यो किन्सियन म्याक्रो इकोनोमिक्स भनेको म्याक्रो इकोनोमिक्सको मुटु हो है, सबै थोक सर्वस्व हो। यसले हेर्नुहोस् त 30 आवर हाम्रो ओगटेको छ है। 30 आवर भनेको धेरै ठुलो, यो सबैभन्दा चाहिँ अब्बल, सबैभन्दा maximum teaching hour, learning hour carry गरेको च्याप्टर हो। त्यसो हुँदा यो च्याप्टरलाई विशेष प्रायोरिटाइज गरेर प्रश्न बनाइन्छ है। तपाईँले यो च्याप्टरलाई नै लामो रहेछ छोडिदिन्छु भन्ने तरिकाले मानसिकता डेभलप गर्नुभयो भने तपाईँलाई निकै गाह्रो हुन्छ साथी हो इकोनोमिक्ससँग भिड्न, इकोनोमिक्स ट्याकल गर्न। यो तपाईँको निकै ठुलो औजारको रूपमा हुन्छ, किनभने यो च्याप्टरबाट 25 मार्क्सभन्दा तल आएको खासै खासै रेकर्ड छैन है। यो च्याप्टरबाट प्राय जसो 25 मार्क्सभन्दा एबभ नै प्रश्न आएको छ है। अब मिनिममै 25 क्यारी गर्छ भने पक्कै पनि यो च्याप्टर धेरै महत्त्वपूर्ण छ साथी हो है। त्यसो हुँदा यो च्याप्टरलाई तपाईँले एन केन प्रकारेण कुनै पनि हालतमा यो च्याप्टरलाई गर्नै पर्यो यदि मार्क्स ल्याउने हो भने। त्यसो हुँदा म त सर मैले अहिलेसम्म इकोनोमिक्स पढेको छैन, पास पनि हुनु छ मलाई, कुन च्याप्टरबाट थालौँ भन्ने हो भने तपाईँको लगभग लगभग पास मार्क्स त एउटा त्यो च्याप्टरले बोकिदिन्छ है। 25 मार्क्स भनेको लगभग लगभग पास मार्क्स हो एउटा च्याप्टर, अरूतिर 9वटा च्याप्टर र एउटा च्याप्टरलाई एकातिर गर्ने हो भने लगभग पास मार्क्स हो। त्यसो हुँदा म त भन्छु यही च्याप्टरलाई सुरु गर्नु, यही च्याप्टरलाई घोक्नु, यही च्याप्टर जान्नु है। यसलाई सबै चाहिँ स्पष्ट रूपमा बुझेपछि मात्रै अर्को च्याप्टरमा सिफ्ट हुनु भनेर चाहिँ म चाहिँ भन्छु है साथी हो। त्यसो हुँदाखेरि यो च्याप्टर धेरै नै महत्त्वपूर्ण छ, धेरै नै। मिनिमम 25 मार्क्स आउनु भनेको साथी हो not a joke है। यो चाहिँ जोक होइन। त्यसो हुँदाखेरि अब यसमा 25 मार्क्स ल्याउनु गाह्रो पनि छैन साथी हो। यो पनि न्युमेरिकल र थ्योरिटिकल दुवै प्रकृतिको प्रश्न सोध्ने भएको कारणले गर्दा यसमा पनि त्यस्तो धेरै गाह्रो चाहिँ छैन। पढ्दाखेरि चाहिँ अलिकति व्यवस्थित गरेर पढ्नु पर्यो है। म हिसाबै मात्रै गरेर जान्छु भन्न पाइएन साथी हो, फेरि रिस्क हुन्छ है। त्यसो हुँदाखेरि अब यो चाहिँ हाम्रो के हो त भन्दा यसमा कस्तो प्रकृतिको प्रश्न सोध्छ त, अब प्रश्न कस्तो आउँछ भन्ने हो। प्रश्न यसबाट तिनै खाले प्रश्न आउँछ साथी हो। 2 मार्क्सको पनि आउँछ, 10 मार्क्सको पनि आउँछ, 15 मार्क्सको पनि प्रश्न आउँछ हो। यो 2 मार्क्सको पनि प्राय एउटै मात्रै प्रश्न आएको त बिरलै होला। यसबाट या त कम्तीमा पनि दुईटा होइन भने पनि 3टादेखि 4टा प्रश्न चाहिँ यसबाट आउने गर्छ साथी हो है। नत्र पनि 3टा प्रश्न त प्राय जसो आइराखेको हुन्छ। एउटै च्याप्टरबाट 2 मार्क्समा 3टा प्रश्न सोधिरहेको हुन्छ है। यो भयो। अब 10 मार्क्सको तपाईँलाई कस्तो हुन्छ भने तपाईँलाई 10 मार्क्सको एउटा र 15 मार्क्सको एउटा पनि सोध्न सक्छ हो, यति पनि सोध्न सक्छ। होइन कोही बेला तपाईँलाई चाहिँ 10 मार्क्सकै 10 मार्क्सको दुईटा सोधेर 15 मार्क्सको नसोध्न पनि सक्छ है। यो प्रकृतिले प्रश्न यसबाट सोधिन्छन्। त्यसो हुँदा प्रायःजसो तिनवटै स्थानमा, 2 मार्क्स गोटाको स्थानमा पनि, 10 मार्क्स गोटाको डिस्क्रिप्टिभमा पनि र 15 मार्क्सको एनालाइटिकलमा पनि तपाईँले यो च्याप्टरलाई देख्नुहुन्छ। त्यसो हुँदाखेरि जता गए नि किन्सियन इकोनोमिक्स, जता गए नि किन्सियन इकोनोमिक्स यो अनिवार्य रूपमा पढ्नै पर्ने हुन्छ है साथी हो। ल त्यसो हुँदा के छ भनिएको, त्यसै गरी 15 मार्क्सका लामा प्रश्नहरू न्युमेरिकल र थ्योरी दुवै प्रकृतिका हुन्छन् भनेको छ। 10 मार्क्समा प्रश्नहरू प्रायःजसो न्युमेरिकल बढी सोधेको पाइन्छ। अब 10 मार्क्समा प्रायःजसो न्युमेरिकल सोधेको पाइन्छ। यसको मतलब थ्योरी सोध्दैन भन्ने होइन, सोध्छ, प्राय जसो मात्रै हो है। अनि 15 मार्क्समा पनि दुवै प्रकृतिका प्रश्नहरू सोध्छ, तर सारांशमा कन्फ्युज केही पनि नहुनु, यसबाट मार्क्स मात्रै हेर्नु, तपाईँले न्युमेरिकल र थ्योरिटिकल दुवै प्र्याक्टिस गर्नुपर्छ है। यद्यपि न्युमेरिकल मात्रै गर्नुभयो भने एउटा एउटा न्युमेरिकल चाहिँ फस्छ, फेरि न्युमेरिकल आउँदै नआउने होइन है। त्यसो हुँदाखेरि न्युमेरिकल पनि गर्नु, थ्योरिटिकल पनि गर्नु, कम्तीमा 25 मार्क्स यसबाट हामीले गेन गर्नु पर्दछ है। ठिक छ। ल त्यसो हो भने अर्को च्याप्टर हामी हेर्छौँ, च्याप्टर 5। च्याप्टर 5लाई के भन्छौँ हामी? आइएसएलएम मोडल भनेको छ। यो टिचिङ our 7 छ है। अब यो प्रश्न पनि नि साथी हो, यसमा सर्ट क्वेसन्स धेरै फसेको देखिँदैन है। हामीले ओल्ड is गोल्डको याभन्दा अगाडिको प्रश्नलाई हेऱ्यौँ भने सानो सानो च्याप्टर छ 7 घन्टेको है। त्यसो हुँदाखेरि योबाट धेरै चाहिँ सर्ट क्वेसन चाहिँ फस्ने गर्दैन। तर यो च्याप्टर पढ्नुभयो भने कि त 10 मार्क्स कि त 15 मार्क्स, यसबाट दुईटै प्रश्न आउँदैन है। यसबाट दुईटै प्रश्न प्राय 10मा पनि आउने 15 पनि आउने यस्तो हुँदैन, किनभने 7 घन्टे हो है। अनि यो 10 अथवा 15 का लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण जस्तै जस्तै नै देखिन्छ साथी हो है। अझ भनौँ यो अझै 10 मार्क्सको लागि त अझै प्रायोरिटाइज हामीले गर्न मिल्यो, किनभने सङ्ख्या सानो छ है, सोध्नु ठुलो क्वेसन छ। त्यसो हुँदाखेरि 10 मार्क्सको प्रश्न चाहिँ हामीलाई सोध्न सक्छ, अथवा 10 सोधेन भने के गर्ला भने नि 15 सोध्न सक्छ। त्यो दुईटा यो च्याप्टरबाट अहिलेकै हकमा भन्ने हो भने एउटा प्रश्न आयो आयो साथी हो, 10 होस् कि 15 होस् आयो आयो है, एउटा फिक्सै क्वेसन जस्तो हो। त्यसो हुँदाखेरि यो च्याप्टर पनि गाह्रो च्याप्टर छैन है, गाह्रो च्याप्टर छैन। यसबाट तपाईँले चाहिँ हेर्नु चाहिँ होला है साथी हो। ल हो, ठिक छ। अब यो च्याप्टर आइएसएलएम मोडलमा नि साथी, यसबाट हामीलाई हिसाब चाहिँ छ, यसमा पनि हिसाब चाहिँ छ है, तर हिसाबभन्दा पनि थ्योरिटिकल नै यसलाई चाहिँ प्रायोरिटाइज गरेको देखिन्छ। न्युमेरिकलका लागि महत्त्वपूर्ण भनेको दोस्रो च्याप्टर र चौथो च्याप्टर, दुईटा च्याप्टरबाट मात्रै हो, अरूबाट न्युमेरिकल त्यस्तो धेरै इम्पोर्टेन्ट चाहिँ छैन, थ्योरी नै इम्पोर्टेन्ट छ है, यो कुरा बुझ्नु पर्यो। अर्को छ च्याप्टर 6 भनेर इन्फ्लेसन एन्ड बिजनेस साइकल भन्ने छ। इन्फ्लेसन एन्ड बिजनेस साइकल भनेको यो 18 आवरको ठुलो च्याप्टर हो, तर ठुलो च्याप्टर भए पनि यसको च्याप्टर, यो च्याप्टर र यो च्याप्टरको नेचर उस्तै उस्तै छ। यसबाट पनि 10 मार्क्स र 15 मार्क्सको च्याप्टर अनिवार्य जस्तै हुन्छ।
एउटा फस्छै फस्छ। तपाईले यो च्याप्टर पढ्नु भएको छ भने तपाईले लेख्ने केही न केही कन्टेन्ट चाहिँ आउँछै आउँछ साथी हो। यो च्याप्टर पढ्ने 10 अथवा 15 चाहिँ तपाईको फिक्सै जस्तो फस्ने गरेको देखिन्छ ट्रेन्ड। अहिले ट्रेन्ड पनि हेर्छौँ हामी, टेन्सन नगर्नु, त्यति बेला पनि म भन्छु। तर यसबाट त्यस्तो छ। अनि यो अलिकति लङ च्याप्टर भएको कारणले गर्दा एउटा एउटा 2 मार्क्सको प्रश्न पनि आउन सक्छ। त्यसो हुँदा 10 र 2 आयो भने 12 मार्क्सको च्याप्टर, 12 मार्क्सको हुने भयो। अब 15 र 2 आयो भने 17 मार्क्सको हुने भयो। भनेपछि 12 र 17 को पेरिफेरीमा चाहिँ यो च्याप्टरबाट हाम्रो मार्क्स फस्ने रहेछ है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अब योबाट 2 को खासै फस्दैन, 10 र 15 को लागि तयारी गर्ने हो। योबाट 2 प्लस 10 15 गर्नु पर्यो है, 10 प्लस 15 होइन, 10 और 15 गर्नु पर्यो, 18 घण्टा भएकोले। यसलाई यति नै बुझ्नु साथी हो ल। हो, त्यसो हुँदाखेरि यो चाहिँ 17, कोही बेला दुईटै पनि फस्छ है साथी, कोही बेला यो प्रश्न दुईटै पनि फसेको देखिन्छ बेला मौका है। त्यसो हुँदा तपाईँले 2 मार्क्सको लागि पनि तयारी गर्नु पर्यो है, अनि 10 मार्क्सको लागि पनि तयारी गर्नु पर्यो। अनि अर्को मैले भन्नै पर्ने कुरा साथी हो, 15 मार्क्सको तयारी गर्दा त्यो 15 मार्क्सको हेभी तयारी केहीलाई पनि गर्नु पर्दैन। प्रायः जसो 15 मार्क्सको प्रश्न टुक्रे जोडिन्छ है। 15 मार्क्स आयो भने तपाईँको या त 10 प्लस 8 5 आउँछ, या त 8 प्लस 7 आउँछ, या त 9 प्लस 6 आउँछ है। यस्तो तरिकाको यो यस्तो कम्बिनेसनमा बन्छ। त्यसो त तपाईँको एकोहोरो एउटै प्रश्न 15 मार्क्सका लागि या हेभी तयारी गर्नु पर्दैन, छोटो छोटो म्याक्सिमम 10 मार्क्सको लागि तयारी गर्नु भने पर्फेक्ट है। त्यसो हुँदा 15 मार्क्समा आओस् कि 10 मार्क्समा आओस् वास्ता छैन, तपाईँले दुई तरिकाले तयारी गर्नु, एउटा 10 मार्क्सको लागि तयारी गर्नु, एउटा 2 मार्क्सको लागि तयारी गर्नु। 15 मार्क्सको आफै तयारी हुन्छ, किनभने हामीलाई 15 मार्क्सको एउटै प्रश्न भनेर सोध्दैन प्राय जसो। हामीलाई सोध्ने भनेको टुक्र्याएर स्प्लिट गरेर कि त 10 5, कि त 8 7, कि त 9 6, यसरी हामीलाई सोध्ने हो। त्यो कुरा चाहिँ विचार गर्नु पर्यो है। यो च्याप्टर 6 को सन्दर्भमा चर्चा गरियो। अब च्याप्टर 7 लाई हेर्ने हो भने यो च्याप्टर के छ त? यो च्याप्टर 7 भनेको मोनिटरी थ्योरी छ साथी हो। यो मोनिटरी थ्योरी पनि यो पिछाडिएकै च्याप्टर हो अहिलेसम्मको ट्रेन्डमा हेर्ने हो भने। यो त्यसो हुँदा यो त्यस्तो धेरै इम्पोर्टेन्ट चाहिँ मलाई लाग्दैन यो च्याप्टर चाहिँ है। यो च्याप्टर अलिकति फ्लक्चुएट हुने च्याप्टर पनि हो फेरि है। यो च्याप्टर चाहिँ अलिकति फ्लक्चुएट हुने पनि हो, कोही बेला सोध्छ कोही बेला सोध्दैन, प्रायः जसो यो च्याप्टरबाट सोधेको देखिँदैन साथी हो है। त्यसो हुँदाखेरि यो च्याप्टर चाहिँ मैले लेस क्याटेगोरीको, लेस इम्पोर्टेन्ट क्याटेगोरीको सूचीमा राखेँ है। हुन त यसमा करेन्ट मोनिटरी पोलिसीदेखि लिएर धेरै राम्रा राम्रा कुराहरू चाहिँ छन् यो मोनिटरी थ्योरीमा है। चाहिँ मोनिटरी पोलिसीको टाइप्सहरूदेखि लिएर करेन्ट मोनिटरी पोलिसी नेपालदेखि लिएर है, त्यो पढाउँदैखेरि पनि मैले अलिकति त्यहाँनिर इफोर्ट दिएर टाइम दिएर मोनिटरी पोलिसीलाई एनालाइसिस गरेर रिड गरेर अनि त्यही अनुसारले डेटा तपाईँहरूलाई दिएको थिएँ। अलिकति डेटाहरू पनि छन् यसमा है। यद्यपि पढ्न त हामीले पढेका छौँ है, पढ्न पनि पर्यो, मोनिटरी पोलिसी पढेर अनि त्यो टाटो मात्रै मार्ने कुरो त भएन। तर यो च्याप्टर परीक्षाको दृष्टिकोणले चाहिँ अलिक कम महत्त्वपूर्ण राखेको छ। त्यसो हुँदाखेरि अहिले तपाईँहरू पछिल्लो समयमा तयारी गर्दै हुनुहुन्छ भने यसलाई एकैछिन म अलि पछि पढौँला भनेर स्किप गर्न सकियो है। मैले दुईटा च्याप्टरलाई तपाईँहरूको अलिकति लेस इम्पोर्टेन्ट बताइरहेको छु है त। कसैलाई मैले हार्डली चाहिँ इम्पोर्टेन्ट हो भनिरहेको छु, कसैलाई अलिकति लेस इम्पोर्टेन्ट हो भनिरहेको छु है। कुरो बुझ्दै गर्नु होला है त, ठिक छ। ल, कतिपय वर्षहरूमा यो च्याप्टरबाट प्रश्नै सोधिएको पाइँदैन है। 10 मार्क्सको वर्णात्मक प्रश्न मात्रै सोध्ने गरेको छ, सोध्यो भने पनि हैन, यो प्याटर्नमा प्रश्नहरू देखिन्छ। त्यसो हुँदा च्याप्टर 7 मोनिटरी थ्योरी कन्टेन्ट गहकिला छन् यसभित्र, तर टियुले विगतको ट्रेन्डलाई हेर्ने हो भने यसबाट त्यस्तो धेरै प्रश्न सोधेको छैन। त्यसो हुँदा यसलाई पछिल्लो समयमा तयारी गर्नुहुने साथीहरूले कम महत्त्वपूर्णको सूचीमा राखेर अहिले पछि पढ्छु भनेर थोरै मात्रै हेरेर जान चाहिँ सकियो है। त्यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला। अब तपाईँहरू सबै पढ्दै हुनुहुन्छ भने ए नहुने रहेछ भनेर छोड्न चाहिँ नछोड्ने, फेरि यो एनालाइसिस मात्रै हो साथी हो है, यो एनालाइसिस मात्रै हो, कुरो बुझ्दै हुनुहुन्छ। त्यसो हुँदा मैले अलिकति पछाडि धकेल्न, मैले प्रायोरिटाइज मात्रै गर्न खोजेको हो, छोड्नु कुनै पनि हुँदैन है। भ्याएसम्म सकेसम्म समयले साथ दिएसम्म यो कुरा चाहिँ विचार गर्नु। अर्को छ हाम्रो च्याप्टर 8 जुन गभर्मेन्ट फाइनान्स छ। यो गभर्मेन्ट फाइनान्स भन्ने च्याप्टर पनि यो पनि लास्टै फ्लक्चुएट हुने च्याप्टर हो।
अब फ्लक्चुएसन भनेको कस्तो भने यो खुस पर्यो भने 15मा आउँछ, खुस परेन भने 2मा मात्रै आउँछ, हैन? अनि ठिकै ठिकै खुसी भयो भने 10 जतिमा आउँछ, हैन? ज्यादै खुसी भयो भने 15 र 2मा आउँछ, ए रिस उठ्यो भने आउँदैन। त्यस्तो प्रकृतिको च्याप्टर हो है। त्यसो हुँदाखेरि अब यो फ्लक्चुएट भएपछि हामीलाई पछिल्लो समयमा अध्ययन गर्न त रिस्क भयो नि त, हैन? अब यहीलाई प्रायोरिटाइज गरेर पढौँला, अनि 2को मात्रै सोध्यो भने के हार्ने, फस्यो नि, हैन? त्यसो हुँदाखेरि यो फ्लक्चुएसन, यसको त्यो फ्लक्चुएटिङ नेचरको कारणले गर्दाखेरि चाहिँ अलिकति मार्क्स चाहिँ कहिले धेरै कहिले थोरै कहिले सोध्ने कहिले नसोध्ने प्रकृतिको कारणले गर्दाखेरि यो च्याप्टरलाई हामीले अलिकति बढी जोखिमपूर्ण र अलिकति कम महत्त्वपूर्ण राखियो। अब जोखिमपूर्ण हुँदैमा बढी महत्त्वपूर्ण पनि राख्न सकिन्थ्यो, तर पछिल्लो समयमा तयारी गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा चाहिँ अप्टिमिस्टिक भन्दा पनि हल्का पेसिमिस्टिकतिरैबाट जानुपर्छ कि जस्तो मलाई लाग्छ है। अब धेरै अप्टिमिस्टिक भएर यस्तै च्याप्टरहरूलाई मात्रै हेरियो भने फस्न पनि त सकिन्छ नि, हैन? थोरै पेसिमिस्टिक भयो भने अलिकति डिफेन्सिभ भइन्छ क्या। त्यसो हुँदाखेरि अहिलेको हकमा यो च्याप्टर 8लाई पनि मैले त्यस्तो धेरै प्रायोरिटाइज चाहिँ गरिनँ है। ल, अहिले हामी फेरि पनि यसलाई स्याडोलिङ गरौँला, कुन च्याप्टरदेखि सुरु गर्ने भन्ने तरिकाले पनि चर्चा गरौँला, तर यो च्याप्टर 8लाई चाहिँ मैले अलिकति थोरै लेस इम्पोर्टेन्टको रूपमा राखेँ है त, ठिक छ। तर योभन्दा चाहिँ यो अलिकति हो हैन, तर यो दुईटा च्याप्टर एउटै एउटै प्रकृतिको रहेछ भन्ने कुरा बुझ्नु अहिलेका लागि है त हो। अब च्याप्टर 7 छ ग्लोबल इकोनोमी। यो ग्लोबल इकोनोमी भन्ने च्याप्टर, यो च्याप्टर 9 छ, यो स्टेबल च्याप्टर हो साथी हो। फेरि यो स्टेबल च्याप्टर हो, त्यसो हुँदा यसलाई हामीले एउटा महत्त्वपूर्ण अध्ययनको विषयको रूपमा राखेर सुरुमा अध्ययन गर्न सकिन्छ है, किनभने योबाट हामीलाई कन्सिस्टेन्सी रूपमा प्रश्न चाहिँ आउँछ। जस्तै यसबाट हामीलाई 2 मार्क्सको प्रश्न पनि आउँछ, एउटा एउटा दुईटा है, कोही बेला दोहोरिन्छ, तर अक्सर यस्ता च्याप्टरहरूबाट दोहोरिँदैन है। तर अनि त्यस पछाडि 10 मार्क्स र 15 मार्क्समा दुईवटा मध्ये कुनै एउटा मार्क्समा अनिवार्य रूपमा आउँछ। भनेको तपाईँलाई यो च्याप्टरबाट 10मा सोध्यो भने 15मा नसोध्ला, 15मा सोध्यो भने 10मा नसोध्ला, तर मिनिमम 10को चाहिँ आयो क्या साथी हो। यस्तो कन्सिस्टेन्ट च्याप्टरमा हामीले चाहिँ आफ्नो समयलाई इन्भेस्ट गऱ्यौँ भने पक्कै पनि हाम्रो चाहिँ इक्जाममा हामीले अलिकति राम्रै गर्न सक्छौँ भन्ने बुझाइ हो। त्यसो हुँदाखेरि यो च्याप्टर जुन यो ग्लोबल इकोनोमी छ, च्याप्टर 9 छ, एकदमै सजिलो छ। फेरि यो ग्लोबल इकोनोमी त्यस्तो धेरै गाह्रो पनि छैन। ग्लोबलाइजेसन्सका कुरा, लिबराइजेसन्सका कुरा, यस्तै यस्तै कुराहरू छन्। नेपालको कस्तो छ सहभागिता हैन, चाहिँ फरेन इम्प्लोइमेन्टका कुरा, फरेन इन्भेस्टमेन्टका कुरा, त्यो डेटा सहित हामीले प्रस्तुत पनि गरेका छौँ है। त्यो डेटा सहित तपाईँले त्यो स्लाइड हेर्नुभयो भने नि गजबै छ। फरेन इन्भेस्टमेन्ट कति छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कति छ भनेको एकदम बुझ्नलाई सजिलो है, अलिकति त्यस्तो धेरै टेक्निकल टर्महरू पनि नभएको है, पुरै अर्थशास्त्रतिर ढल्केको भन्दा पनि एउटा ओभरअल तरिकाको हामीले आफ्नै मौलिकतामा पनि अलिकति लेख्न सक्ने प्रकृतिको च्याप्टर छ। त्यसो हुँदा यस्तो प्रकृतिको च्याप्टर एकदमै सहज हुन्छ लेख्न पनि। त्यसो हुँदा च्याप्टर 9लाई तपाईँले आफ्नो प्रायोरिटाइजको सूचीमा राख्नुहोला पहिले। त्यसो हुँदाखेरि हाम्रो च्याप्टर 4, च्याप्टर 2 पढिसकेपछि तपाईँले च्याप्टर 9लाई पढ्छु भनेर भन्नुभयो भने पनि ठिक हुन्छ। यो सुरुमा पढ्नका लागि एकदम छोटो समयमा तयारी गर्नका लागि, तयारी गर्छु भन्नका लागि यो एउटा योग्य च्याप्टर हो है त, ठिक छ, मार्क्स तान्नका लागि। अर्को छ हाम्रो च्याप्टर 8 छ गभर्मेन्ट फाइनान्स भन्ने छ है। यो गभर्मेन्ट फाइनान्स भनेको कस्तो छ भने यो सुरु सुरुमा चाहिँ सोध्दो थिएन यो गभर्मेन्ट फाइनान्सबाट है, भनेको हाम्रो जब कोर्स चाहिँ चेन्ज हुनुभन्दा अगाडि थियो त्यो चाहिँ खासै यो धेरै सोध्ने गरेको देखिन्थेन, तर यो पछिल्लो समयमा चाहिँ गभर्मेन्ट फाइनान्सबाट पनि केही प्रश्नहरू फस्ने गरेको देखिन्छ साथी हो है। हो, त्यसो हुँदाखेरि यस च्याप्टरमा 15 मार्क्सका विश्लेषणात्मक, 10 मार्क्सका व्याख्यात्मक र 2 मार्क्सको संक्षिप्त गरी सबै प्रकृतिका प्रश्नहरू फस्ने यसमा चाहिँ गर्छन् है। तसर्थ यो च्याप्टर पनि एउटा ओभरअल है सबै थोकलाई समेटेरै आउने, अथवा मैले पढिहालेँ भने या त 10 मार्क्स या त 15 मार्क्स अथवा 2 मार्क्स पनि दुईटा जति त्यसरी फस्न सक्ने प्रकृतिकै च्याप्टर हो। त्यसो हुँदा यो च्याप्टर पनि तपाईँहरूले एउटा महत्त्वपूर्ण च्याप्टरको रूपमा लिन सक्नुहुन्छ। तसर्थ यो स्लाइड अन्तर्गतको च्याप्टर 9 र च्याप्टर 8 च्याप्टर 9, 8 त हामीले अगाडि गभर्मेन्ट फाइनेन्स अगाडि पनि चर्चा गरेको है। यो च्याप्टर 8 होइन, यो च्याप्टर 10 हो साथी हो है। यो च्याप्टर 10 हो, कन्टेम्पोररी इस्यु भन्ने च्याप्टर हो है। यो च्याप्टर 8 भनिरहँदा च्याप्टर 10 भन्ने सम्झिनु पर्यो, यो लेखाइ मात्रै मिस्टेक भएको हो। यो कन्टेम्पोररी इस्यु भन्ने छ है, ISSUED, contemporary issued भन्ने छ। यो कन्टेम्पोररी इस्युड भन्ने च्याप्टर पनि, यो 10औं च्याप्टर पनि, यो पनि हाम्रा पढ्नको हिसाबले एकदमै महत्त्वपूर्ण च्याप्टर हो। यसबाट पनि एउटा कन्सिस्टेन्सी चाहिँ छ भनौँ न है। प्रायःजसो प्रश्न फस्ने गरेकै देखिन्छ यो च्याप्टरबाट पनि। यो दुईटा च्याप्टर 9 र च्याप्टर 10 एउटै क्याटेगोरीका प्रश्न अथवा टपिकहरू अथवा च्याप्टरहरू चाहिँ हुन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब संक्षिप्तमा हामीले कसरी बुझ्ने त? सरले यति लामो व्याख्या गर्नुभयो है, अब कता के भन्नुभयो कता के भन्नुभयो भन्ने हो भने अब सुन्दा पनि हुन्छ। हेर्नुहोस् त, यो च्याप्टर 9 र च्याप्टर 10 भनेको एकदमै कन्सिस्टेन्सी प्रश्न सोध्ने च्याप्टरहरू हुन्। त्यसो हुँदा तपाईँले आफ्नो पढाइमा पहिलो प्रायोरिटिजको रूपमा राख्न सक्नुहुन्छ यो दुईटालाई है त। अनि यस पछाडि हाम्रो यो छ च्याप्टर 7 र च्याप्टर 8, यो अलिकति धेरै फ्लक्चुएट हुने, प्रश्न बारम्बार नसोध्ने, कोही बेला सोध्ने कोही बेला नसोध्ने प्रकृतिका प्रश्न भएकोले गर्दा च्याप्टर 7 र च्याप्टर 8लाई अलिकति लेस प्रायोरिटीमा राखेर गर्न सकियो। पढ्नु चाहिँ पर्यो, प्रश्न त आउन सक्छ है, तर अलिकति फ्लक्चुएट प्रकृतिको हुन्छ, कोही बेला 2 को मात्रै कोही बेला 15 को, त्यो प्रकृतिको प्रश्न चाहिँ यसमा आउँछ। अब हेर्नु साथी हो, यो ISLM model यो पनि हाम्रा लागि महत्त्वपूर्णै च्याप्टर छ है। यसबाट 10 मार्क्स अथवा 15 मार्क्सको यो दुईटै च्याप्टरबाट फस्ने देखिन्छ है। त्यसो हुँदा यो पनि हामीले चाहिँ गर्नु पर्यो। अनि हाम्रो अर्को छ 3 च्याप्टर, चौथो च्याप्टर। चौथो च्याप्टर त हामीले जसरी पनि गर्न पर्यो। तेस्रो च्याप्टर फ्लक्चुएट छ, मैले भनिहालेँ है, ठिक छ। अनि पहिलो र दोस्रो च्याप्टरमा पनि हाम्रो दोस्रो च्याप्टर एकदमै महत्त्वपूर्ण, पहिलो छोटो छ, सजिलो छ, अनिवार्य रूपमा इन्ट्रोडक्सन्सबाट जुनै टपिकमा जुनै च्याप्टरमा पनि प्रश्नहरू आउँछन्, त्यसो हुँदा तपाईँले यसलाई पनि हेर्नुहोला। अब प्रायोरिटाइज गर्दा कुन पढौँ सर मैले पहिले भन्ने भने पहिले तपाईँले यो किन्सियन इकोनोमिक्स 30 घन्टाको यो च्याप्टर पहिले पढ्नु साथी हो है। यो च्याप्टरलाई हेर्नु हेर्नु, हेरेको छैन भने ढिलो भइसक्यो, अब हेरिहाल्नु, यसलाई तुरुन्तै हेरिहाल्नु। त्यस पछाडि च्याप्टर 2 मा जानु, च्याप्टर 2 मा हाम्रो नेसनल इन्कम अकाउन्टिङ छ, यसलाई हेरिहाल्नु। यो दुईटा न्युमेरिकल पनि छन्, त्यसो हुँदा पनि सजिलो हुन्छ। न्युमेरिकल प्रश्न यहीबाट फस्ने गर्छन्, त्यसो हुँदा पनि सजिलो हुन्छ। थ्योरी पनि यसबाट भरभर आउँछ हामीलाई है, सजिला सजिला आउँछन्। त्यसो हुँदा यो दुईटा च्याप्टर तयारी गर्नुभयो भने पनि निकै तपाईँको चाहिँ दमदार हुनेवाला अवस्थामा तपाईँ पुग्नुहुन्छ इकोनोमिक्सको। अनि तेस्रोमा म छोटो च्याप्टर छोटो पढ्छु भन्दा यो पढे पनि भयो, च्याप्टर 1 पढे पनि भयो। न त तेस्रोमा चाहिँ तपाईँ यो च्याप्टर 4 र च्याप्टर 2 पढिसकेपछि तेस्रो च्याप्टरको रूपमा तपाईँ कहाँ जानु भन्दाखेरि ग्लोबल इकोनोमी भन्ने यो अर्को 17 घन्टाको च्याप्टर छ, तेस्रोमा यो च्याप्टर पढ्नु है, तेस्रोमा यो च्याप्टर पढ्नु। त्यस पछाडि चौथोमा तपाईँले अन्तिमको जुन छ यो हाम्रो च्याप्टर 10 हो, यो मिस्टेक भयो टाइप गर्ने क्रममा या टाइप भएन है, त्यही कुरा हो। यो च्याप्टर 10 हो, च्याप्टर 10लाई तपाईँले हेर्नु, च्याप्टर 4, च्याप्टर 2, च्याप्टर 9, च्याप्टर 10 है, तपाईँको चारवटा च्याप्टर त गइ नै सके। अब त्यस पछाडि च्याप्टर 1लाई हेर्नु, पाँचवटा च्याप्टर तपाईँको भयो। यो पाँचवटा च्याप्टर भनेको विशेष महत्त्वपूर्ण च्याप्टर हुन्छ साथी हो। यसबाट नै तपाईँलाई मजाले पास गराउन सक्ने क्षमता यी च्याप्टरले नै बोक्छन्। अनि अर्को बाँकी पाँचवटा च्याप्टर चाहिँ के हुन्छ त सर भन्यो भने यी च्याप्टरहरू सजिलै छन्, छोटै छन्, तर अलिकति फ्लक्चुएट, अलिकति रिस्की, अलिकति प्रश्न कोही बेला सोध्ने कोही बेला नसोध्ने, अथवा कुनैबाट सोध्ने कुनैबाट नसोध्ने, यो प्रकृतिको भएको कारणले गर्दा यो पाँचवटालाई मैले पछाडि भनेको मैले के गरेँ, 10वटा च्याप्टरलाई महत्त्वपूर्ण 5 र कम महत्त्वपूर्ण 5मा विभाजन गरेँ। अब यही तरिकाले तपाईँहरू अगाडि बढ्नुहोला। अब अलिकति तपाईँहरूलाई पढ्न सजिलोको लागि साथी हो, यहाँ हेर्नु मैले थोरै ट्रेन्ड एनालाइसिस गरेको छु है। यो नम्बर देख्दा के हो सर, आमाबाबा नम्बर लाग्यो, तर यो ओल्ड is गोल्डमा हेरेर यो 5 वर्षको इकोनोमिक्सको मार्क्सको ट्रेन्ड गरेको हो साथी हो। यसबाट तपाईँलाई धेरै आइडिया भइहाल्छ है। अब यो मार्क्स अलिकति चाहिँ कन्सिस्टेन्सी नहुन पनि सक्छ है, किनभने ओल्ड is गोल्डमा भइरहँदा कोही बेला चाहिँ पार्सियलको हुने, कोही बेला नहुने है, कोही बेला त्यो डेटै तलमाथि हुने, यो ओल्ड is गोल्डको त्यो टाइपिङ मिस्टेक भन्नु कि है, अथवा करेक्सन मिस्टेक भन्नु कि, त्यसो हुँदाखेरि मैले अक्षरश यो ओल्ड is गोल्डबाटै प्रश्न लिएको कारणले गर्दाखेरि यी अङ्कहरूमा केही न केही यताउता पक्कै पनि होलान् साथी हो है।
पक्कै पनि होला नि, तर यसबाट के चाहिँ 100% भन्न सकिन्छ भने हामी एनालाइसिस चाहिँ गर्न सकिन्छ क्या है। कुन च्याप्टरबाट बढी मार्क्स, कुन च्याप्टरबाट कम्ती मार्क्स, कुन च्याप्टर कस्तो छ भनेर एउटा एक किसिमको एनालाइसिस गर्नलाई स्पष्ट मार्गचित्र चाहिँ हामीले पाउँछौँ। त्यसो हुँदाखेरि हाम्रो कुरो के भयो, अब कसरी बुझ्नु पर्यो भने यो 2082 सालमा युनिट 1बाट 4 मार्क्सको आयो कि 6 मार्क्समा आयो भनेर डिबेट होइन, यसबाट यो प्रकृतिको प्रश्न आउँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। त्यो बुझाइलाई आफ्नो परिवर्तन गर्नु पर्यो। त्यसो हुँदा डेटा मैले भनिहालेँ ओल्ड is गोल्डबाट लिएको हो है। केही त्रुटिहरू ओल्ड is गोल्डबाट मैले सार्ने क्रममा त्रुटि होइन, ओल्ड is गोल्डमा आउने क्रममै त्रुटि छन् भने यहाँ पनि केही त्रुटिहरू होलान्, तर त्यो डाटाको फ्याक्ट चेक भन्दा पनि ट्रेन्ड लाइन मात्रै हामीले हेर्ने हो, ट्रेन्ड विश्लेषण गर्ने हो। त्यसो हुँदा यसलाई ट्रेन्डको रूपमा हामीले बुझ्नु पर्यो है, अथवा प्रकृतिको आधारमा यसरी यस्तो प्रकृति छ, यस्तो प्रकृतिको प्रश्न आउँछ भन्ने कुरा मात्रै हामीले बुझ्नु पर्यो। अब के रहेछ त, एकैछिन बसेर एनालाइसिस गरौँ न होइन, यहाँ हामी हेरौँ ताकि हामीलाई नयाँ आइडिया होस्। अब हेर्नुहोस् त, मैले युनिट 1बाट युनिट 10 सम्मको गरेको छु, 82 सालबाट 78 साल, त्यसमा दुईवटा पार्सियलका इक्जामहरूलाई पनि यहाँ समेट्न खोजिएको छ। त्यसो हुँदाखेरि साथी हेर्नुहोस् त, यो च्याप्टर 1बाट मैले अघि भने नि, च्याप्टर 1बाट एउटा 2 मार्क्सको र एउटा 10 मार्क्सको प्रश्न प्राय जसो अनिवार्य आउँछ। यो पछिल्लो 2082 2081 सालतिर चाहिँ आएनछ है। 10 मार्क्सको हामीलाई डिस्क्रिप्टिभ प्रश्न सोधेनछ, त्यसको बदलीमा के सोधेछ, दुईटा प्रश्न त जसरी पनि आयो। यो 4 भनेको दुईवटा 2 मार्क्सको सोधेको, यो 4 भनेको 2 मार्क्सको 2 सोधेको, यो 12 भनेको 2 मार्क्सको एउटा र 10 मार्क्सको एउटा सोधेको, यो पनि त्यस्तै हो है। त्यसो हुँदा साथी हो, योबाट हेर्नु त विगतको ट्रेन्ड हेर्दा त अब यो हामीलाई 10 र 2 नै सोध्ने रहेछ, तर अब पछिल्लो दुईटा साल 81 र 82मा 4 मार्क्सको मात्रै सोधेको रहेछ। अब यसबाट पनि एनालाइसिस गर्न सक्यो भनेपछि यो च्याप्टर 2 मार्क्सका लागि त अनिवार्य हो, 100% अनिवार्य हो है। 10 मार्क्सको पनि आउन सक्ने रहेछ च्याप्टर 2लाई हेर्नुहोस् त। यो दुई च्याप्टरबाट सबैभन्दा थोरै मार्क्स आएको भनेको 14 रहेछ, हेर्नुहोस् त ल। नत्र भने त 19 मार्क्सको 82 सालमा, 20 मार्क्सको 81लाई पार्सियलमा, 81लाई 14 marks, 25 marks, 25 marks, 14 marks, 17 marks, not a joke साथी हो। यो च्याप्टरबाट महत्त्वपूर्ण भन्नुको आधारै यही हो कि यसबाट धेरै मार्क्सको प्रश्न फस्छ है। अब यो 19 भनिरहँदा कसरी आयो हेर्नुहोस् त, एउटा 15को अर्को 2 मार्क्सको दुईटा आयो, 19 भयो। 20 भनिरहँदा हाम्रो कति भयो, 10 मार्क्सको दुईटा प्रश्न फस्यो। यो ट्रेन्ड चाहिँ यसमा देखिन्छ साथी हो है। अब 14 हुँदा 10 मार्क्सको एउटा र 2 मार्क्सको चाहिँ दुईटा फस्यो, यसरी प्रश्न आउँछ है। यो 25 को हुँदाखेरि कसरी भयो, 25 को हुँदाखेरि 15 मार्क्सको एउटा र 10 मार्क्सको एउटा एउटै च्याप्टरबाट फसेको छ। हेर्नु है, 2 मार्क्सको आएन भने धेरै आउँदो रहेछ, यो ट्रेन्ड पनि बुझ्नु है। 2 मार्क्सको यदि फसेन भने 15 र 10 एउटैबाट पनि फस्न सक्दो रहेछ भनेपछि यो च्याप्टर धेरै महत्त्वपूर्ण छ। त्यसो हुँदाखेरि यो च्याप्टरलाई हामीले 1 नम्बर, यसलाई 2 नम्बरमा राखेको है त, 1 नम्बरमा अर्को छ, यो सेकेन्ड प्रायोरिटाइज हामीले गरेको छ। अब तेस्रो च्याप्टर हेर्नुहोस् त साथी हो, तेस्रो च्याप्टर त्यस्तो धेरै हाम्रो कन्सिस्टेन्ट छैन। हेर्नुहोस् त, यहाँ 6 मार्क्सको आएको छ हो, यहाँनिर हामीलाई 4 मार्क्स मात्रै आएको छ। अनि 81 सालमा फेरि झुक्किएर कहाँबाट 12 मार्क्स आएको छ, यहाँबाट 4 मार्क्स, 4 मार्क्स, फेरि 12 मार्क्स, कोही बेला 78 सालतिर 19 मार्क्स। त्यही भएर यो च्याप्टर फ्लक्चुएट छ हो। फ्लक्चुएट भएको कारणले गर्दा हामीले यसलाई त्यो कम महत्त्वपूर्ण अथवा दोस्रो सेक्टरमा अथवा दोस्रो चोटि मात्रै, दोस्रो खण्डमा मात्रै पढ्ने गरी हामीले यसलाई लेस प्रायोरिटाइज चाहिँ गरेका हौँ है। तपाईँले 19मा आउँछ भनेर कडा मेहनत गर्नुभयो, तर 4 4तिर मात्रै आइदियो भने त फेरि के गर्ने र, हैन? त्यसो हुँदा अब एउटा चाहिँ तपाईँले के चाहिँ बुझ्नु पर्यो भने साथी, अब यो तेस्रो च्याप्टर हेर्दाखेरि तपाईँले तेस्रो च्याप्टरलाई कसरी पढ्नु भने 2 मार्क्सको लागि चाहिँ यो महत्त्वपूर्ण रहेछ है। फेरि हेर्नु, तेस्रो च्याप्टरबाट 10 मार्क्स 15 मार्क्स तयारी गर्नु नगर्नु, 2 मार्क्स अनिवार्य हेर्नु। यहाँ हेर्नु त, यो 6 भनेको के हो? 6 भनेको त 3वटा 2 मार्क्सको प्रश्न आउँदा 6 हुन्छ साथी हो। एउटा च्याप्टरबाट 3टा 2 मार्क्सवटाको प्रश्न छ हो। अब यो 4 मार्क्स भनेको दुईटा आउनु हो, 12 भनेको पनि 10 र 2 आउनु हो, यो 4 भनेको दुईटा 2 मार्क्सवटाको आउनु हो, 12 भनेको यो चाहिँ 10 र 2 आउनु हो, 19 भनेको 15 प्लस 2 प्लस 2 आउनु हो। भनेपछि यस्तो कुनै इयर छैन जसबाट 2 मार्क्सको प्रश्न नफसेको होस्। 2 पनि एउटा मात्रै त होइन, दुईटा, तिनटा, सम्म प्रश्न फसेको छ है। त्यसो हुँदा यो 2 मार्क्सको दृष्टिकोणबाट मात्रै हेर्ने हो भने चाहिँ यो धेरै महत्त्वपूर्ण भयो, तर ओभरअल चाहिँ लेस इम्पोर्टेन्ट, लेस प्रायोरिटाइज हामीले गरेको छ। तर तपाईँले मिलाएर जम्मा जम्मी 2 मार्क्सको चाहिँ म यहाँबाट मिलाउँछु है मिलाउँछु भनेर तयारी गर्नुभयो भने पनि तपाईँको चाहिँ मिनिमम पनि 4 मार्क्स त आउने रहेछ हौ साथी हो है। त्यो तरिकाले चाहिँ हामी जानुपर्छ। यो क्लियरिटी आयो भने पढ्न एकदमै सजिलो हुन्छ है साथी हो, यो क्लियरिटी चाहिँ आयो भने। अब हेर्नुहोस् त च्याप्टर 4, च्याप्टर 4 त किङ भइगयो नि। हेर्नुहोस् त यो 82 सालमा त 36 मार्क्सको छ हौ एउटै च्याप्टरबाट, 36, 36, यस 36, 36 मार्क्सको सोधेको छ योबाट। पार्सियललाई पनि 31 मार्क्सको सोधेको छ, 81 सालमा 29 मार्क्सको सोधेको छ। हेर्नुहोस् त यहाँ 26 मार्क्सको सोधेको छ, यो 26 मार्क्स, 22 मार्क्स, यो 26 मार्क्स भनेपछि यसबाट म्याक्सिमम हामीलाई कति सोध्दो रहेछ साथी हो? हेर्नुहोस् त 36 मार्क्ससम्म सोधे। यो 36 मार्क्स भनेको त यसबाट त के सोध्या हो हेर्नु, 10 को पनि सोध्या, फेरि 10 को पनि सोध्या, फेरि 15 को पनि सोध्या है। यो त यसरी सोध्या हो, अथवा 15 को दुईटा अरू 2 मार्क्सको सोधेको पनि हुनसक्छ हैन। त्यसो हुँदा यो 4 नम्बर च्याप्टर त 2 मार्क्सको लागि त धेरै महत्त्वपूर्ण, 10 मार्क्सको लागि पनि उति नै महत्त्वपूर्ण र 15 मार्क्स पनि यो हेर्नु, यो धेरै धेरै मार्क्स जहाँ जहाँ छ त्यहाँ 15 मार्क्सको प्रश्न फसेकै हुन्छ। त्यसो हुँदाखेरि 2 मार्क्सको लागि पनि, 10 मार्क्सको लागि पनि, 15 मार्क्सको लागि पनि यो च्याप्टर हाम्रो जहिले पनि 1 नम्बरमा हुन्छ है, जहिले पनि 1 नम्बरमा हुन्छ, त्यहाँनिर हाम्रो हेर्नु होला। अर्को युनिट 5 छ। अब युनिट 5 कस्तो गजबको पढौँ पढौँ लाग्ने च्याप्टर छ हेर्नुहोस् न, मार्क्स हेर्दै मन गदगद हुन्छ। हेर्नुहोस् त ल साथी हो, यहाँ 10 मार्क्स अरे फिक्स, नो है, केही कम्प्रोमाइजै छैन, ठ्याक्क 10 मार्क्स आएको छ। अर्को 81 सालमा त 10 प्लस 10 आयो ल, ठ्याक्कै 10 मार्क्स त ट्याक्क ट्याक्क हेर्नु त, यहाँ अर्को 15 आएछ ल, 10 आएन भने 15 आउँछ भनेको यो मैले, ठ्याक्कै 15 मार्क्सको आएछ। 80 सालमा ठ्याक्कै 15, 79 सालमा ठ्याक्कै 15, 78 सालमा ठ्याक्कै 10, यस्तो भने कस्तो गजब हुन्छ साथी हो भन्नुहोस् त। हो, त्यसो हुँदा यो च्याप्टर 5 एकदमै तपाईँले पढ्नुपर्ने च्याप्टर हो है। च्याप्टर 5 लाई हेर्नु होला, किनभने मार्क्स कन्सिस्टेन्ट छ, कन्सिस्टेन्सी भयो भने रिस्क हुँदैन, तपाईँले पढेको कुरो खेर जाँदैन। त्यस्तो कन्सिस्टेन्सी च्याप्टर पढ्नुभयो भने, फ्लक्चुएट रिस्की च्याप्टर पढ्नुभयो भने खेर पनि जान सक्छ हैन, तर कन्सिस्टेन्सी वाला च्याप्टर अथवा एउटा कन्सिस्टेन्ट च्याप्टर पढ्नुभयो भने खेर जाँदैन, यो पनि तपाईँको खेर जाँदैन है। युनिट 6 छ, युनिट 6 पनि उस्तै छ साथी हो, युनिट 6 पनि उस्तै छ। हेर्नुहोस् त 10 मार्क्स, यो 17 भनेको 15 र 2 को सोधेछ, यहाँ 15 सोध्यो, 19 भनेको 15 को एउटा र 2 मार्क्स गोटाको दुईटा सोद्धा 19 हुन्छ। त्यस्तै 15 को एउटा र 2 मार्क्स गोटाको एउटा सोद्धा 17 हुन्छ। 15 भनेपछि यो दुईटा यस्तो बढिया च्याप्टर देखियो यहाँ साथी हो। हेर्नुहोस् त यो च्याप्टर एकदमै बढिया च्याप्टर देखियो। यो 5 युनिट र 6 युनिटलाई तपाईँहरूले मेहनतले हेर्नुहोला, यो मेहनत तपाईँको खेर जाँदैन है। कम्तीमा 10 मार्क्स त पायो पायो, पढ्नु मात्रै पर्यो, कम्तीमा 10 मार्क्स त गोजीमै साथी हो। यस्तो प्रकृतिको च्याप्टर यहाँ देखियो है। अब अर्को छ 7 च्याप्टर, यो 7 च्याप्टर रिस्की छ साथी हो है। 7 च्याप्टर हेर्नुहोस् त, कहीँ छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, एउटा 2 मार्क्सको सोध्या छ, 10 मार्क्सको सोध्या छ, यहाँ छैन, यहाँ छैन है। अब यसको मतलब सोध्दैन भन्ने होइन साथी हो, यो बिचमा प्वाक्क 80 सालमा 10 सोध्यो नि, अब 83 सालमा फेरि अर्को 10 सोध्ने हो कि 15 सोध्ने हो कि वा सोध्दै नसोध्ने हो कि, त्यो चाहिँ रिस्क हुन्छ, त्यो चाहिँ अब प्रश्नले देखाउँछ है। तर अहिलेसम्मको ट्रेन्ड हेर्ने हो भने योबाट त्यस्तो धेरै प्रायोरिटाइज गरेको छैन। त्यो मोनिटरी थ्योरी भनेको च्याप्टर यही हो साथी हो है, अघि चर्चा गरेको। अब युनिट 8 छ, युनिट 8 पनि एकदमै फ्लक्चुएट हेर्नुहोस् है। अब 82 सालमा के को दशा लागेर 15 मार्क्सको सोधेछ, यो पार्सियललाई सोधेकै छैन, 2 मार्क्सको छ। 81 सालमा जम्मा 2 मार्क्सको सोधेको छ है, अनि यताबाट फेरि 10 मार्क्सको सोधेको छ फेरि यहाँनिर, भने यो अलिकति हामीले लेस प्रायोरिटाइज गरेको चाहिँ कारण यही हो है, काहीँ 2 काहीँ 15 हुँदा।
अब यो अर्को च्याप्टर 9 फेरि हाम्रो चाहिँ ग्लोबल इकोनोमी अझ कन्सिस्टेन्ट छ। हेर्नुहोस् त, 10 14 भनेको 10 प्लस 2 प्लस 2, 12 10 प्लस 2 10 प्लस 2 10 प्लस 2 15 प्लस 2 10 प्लस 2 प्लस 2 14, यसरी हेर्नुहोस् त 10 मार्क्सको त आएकै छ, प्लस 2 मार्क्सको पनि आएकै छ। भने यो च्याप्टर 9 पनि एकदमै गजबको च्याप्टर हाम्रो छ। अनि च्याप्टर 10 अलिकति चाहिँ फ्लक्चुएट हुन खोज्छ, तर प्रश्न चाहिँ फस्छ है। च्याप्टर 10बाट प्रश्नै नआउने भन्ने चाहिँ होइन, तर फस्न चाहिँ फस्छ है त। त्यसो हुँदाखेरि साथी हो, अब यो ट्रेन्ड हेरेपछि आफैले पनि एनालाइसिस गर्न सकिने कुरा हो। यसलाई एकपल्ट हेर्नु होला, सकेसम्म दसैँवटा च्याप्टरलाई हेर्नु होला, किनभने कुनै पनि कोर्समा राखिदिएका च्याप्टरहरू है मार्क्सको दृष्टिकोणले नहुँदा ज्ञानको दृष्टिकोणले पनि महत्त्वपूर्णै त हुन्छन् नि, होइन र? कुरो त बुझिन्छ नि। तर अब इक्जाममा इक्जाम ओरिएन्टेड भइरहँदा हामीलाई मार्क्स चाहिँ महत्त्वपूर्ण हुन्छ, मार्क्सै ल्याउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि हेर्नु च्याप्टर 4 धेरै महत्त्वपूर्ण छ, 1 नम्बरमै पढिहाल्नु साथी। च्याप्टर 2 अलिकति चाहिँ कम टिचिङ our हो, तर यसमा कन्सिस्टेन्ट छ मार्क्स, यसको पनि हेर्नु है। त्यसो हुँदा च्याप्टर 5 यसलाई तपाईँले प्रायोरिटाइज गर्न सक्नुहुन्छ। अनि च्याप्टर हाम्रो हेर्नुहोस् त, च्याप्टर चाहिँ 8 होइन, च्याप्टर 9, च्याप्टर 9लाई यसलाई पनि प्रायोरिटाइज गर्न सकियो है। अनि च्याप्टर 10 यसलाई पनि गर्न सकियो। हाम्रो च्याप्टर 1 यो पनि हाम्रो चाहिँ महत्त्वपूर्ण छ। अनि बाँकी च्याप्टरहरूलाई भ्याएसम्म कभर गर्नुहोला। यो 3 नम्बर युनिट जुन 3 छ नि, यो 2 मार्क्सको लागि अनिवार्य छ। 2 मार्क्सको लागि अनिवार्य हुँदा यसलाई पनि छोड्न चाहिँ नछोड्नुहोला। यसरी नै हामीले बुझ्नुपर्ने रहेछ है। ठिक छ, ल साथी हो, यो हामीले ट्रेन्ड एनालाइसिस गऱ्यौँ। अब यसैलाई आधार बनाएर आफ्नो पढाइको गतिलाई रफ्तारमा लानुहोला। अझै पनि समय छ साथी हो, 15 दिनको समय भनेको धेरै ठुलो समय हो। यसमा जे गर्न सकिन्छ, पहाड खन्न थाल्यो भने पहाडलाई चाहिँ मधेस बनाउने क्षमता अथवा त्यो समय अवधि हो 15 भनेको, 15 दिन भनेको। त्यसो हुँदाखेरि 15 दिनमा एक त सबै हेर्न सकिन्छ, सके हेर्नुहोस्, नसके पनि प्रायोरिटाइज गर्नुहोस्, ताकि लास्टमा छुटिहाल्यो भने पनि लेस इम्पोर्टेन्ट छुटोस्, ज्यादा महत्त्वपूर्ण छुटेर लास्टमा प्रेसर नहोस्। यही अभिप्रायले यो चाहिँ प्रायोरिटाइज गर्नको लागि आजको भिडियो थियो है। ल साथी हो, यही आधारमा पढ्नुहोला। सबैलाई धेरै धेरै इक्जामको शुभकामना, अग्रिम शुभकामना व्यक्त गर्दै यो भिडियोबाट बिदा मागेँ। नमस्कार।